शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवद् गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय महानुभावहरू, आज हामी यस श्रृङ्खला अन्तर्गत मोह व्यवस्थापनको विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, जुन प्रेममा पीडा मिश्रण हुन्छ, यो नै वास्तवमा मोह हो। मोहले जीवात्मालाई अधैर्य, अशान्त र कर्तव्य विमुख बनाउने जुन नकारात्मक भाव छ, त्यसैलाई नै मोह भनिन्छ। मोहले जीवात्माको बुद्धिको ढोका नै बन्द गरिदिन्छ र सच्चाइ र सफाइलाई खतम गरेर झुट, असत्य र भ्रमको सहारा लिने बनाइदिन्छ। आदरणीय महानुभावहरू, जुन भावले रुवाउँछ, तडपाउँछ, अशान्त बनाउँदछ, घाउ बनाउँदछ, दुखी बनाउँदछ, त्यो नकारात्मक भाव नै मोह हो। मोहले निर्णय गर्ने र परख्ने शक्तिलाई समूल नष्ट गराइदिन्छ। वास्तवमा मोहले जीवात्मालाई सर्वनाश गराउँदछ। भगवानले श्रीमद् भगवद् गीताको अध्याय 11 को 29 नम्बर श्लोकमा भन्नुभएको छ, यथा प्रदीप्तं ज्वलनं पतंगा विशन्ति नाशाय समृत वेगा तथैव नाशाय विशन्ति लोकास्तवापि वक्त्राणि समृद्ध वेगा। हे अर्जुन, जसरी पुतलीहरू मोहवश अत्यन्त वेगले उडी उडिकन प्रज्वलित अग्निमा होमिन्छन् र एकदमै धेरै तापलाई सहन गरी गरी त्यो तापले पोल्दा पोल्दा उनीहरू त्यसलाई सहन गरी गरी नष्ट हुन्छन्। त्यसै गरी मोह र मायाको जालमा फँसिएको जीवात्माले पनि पुतली समान बनेर अत्यन्त वेगपूर्ण तरिकाले यस संसारको माया र मोहको जालमा फँसिन्छ र आफ्नो सत्यनाश गर्दछ। आदरणीय महानुभावहरू, मोहले जीवात्माको बुद्धिको द्वार बन्द गरिदिन्छ, विवेकको घाँटी रेटिदिन्छ र अन्याय, पक्षपात र शोषणको जन्म हुन्छ। वास्तवमा धृतराष्ट्र शारीरिक रूपमा अन्ध होइनन्, पुत्र मोहको अन्धकारले उनको विवेकको नेत्र बन्द भएको थियो। पुत्र मोहले ग्रसित भएका धृतराष्ट्रले न त कौरवहरूको अन्याय, अत्याचार र दुर्गुणलाई नै देख्न सके, चिन्न सके, न त पाण्डवहरूको सद्गुण र सद्व्यवहारलाई नै चिन्न जान्न सके। त्यसैले अन्तमा न केवल कौरवहरूको हार भयो, अन्तमा कौरवहरूको सर्वनाश भयो। यसको कारण पनि धृतराष्ट्रमा भएको पुत्र मोह थियो। त्यसैले आदरणीय महानुभावहरू, यो मोहले जीवात्मालाई सर्वनाश गराउँदछ। मोहले अन्ततोगत्वा जीवात्मा हार्दछ, उसको सबै कुरा नष्ट हुन्छ। संसारमा मोहका धेरै रूपहरू छन्। मोह सर्वव्यापी छ। कुनै पनि कार्य, व्यक्ति, पदार्थसँग अत्यधिक लगाव र आसक्तिको नाम नै मोह हो। जस्तै सेल्फी मोह, मोबाइल मोह, कार्यक्रममा उद्घाटन गर्ने मोह, पद पोजिसनको मोह, धनको मोह, स्त्री मोह, पुरुष मोह र आफन्तसँगको मोह, आफ्नो भाषाको मोह, जातीयताको मोह, नेसनालिटी राष्ट्रियताको मोह, रङको मोह, स्त्री मोह, पुरुष मोह, खाने कुरा, लगाउने कुरा, चिज वस्तुसँगको मोह। यसरी संसारमा भएका सम्पूर्ण व्यक्ति, पदार्थ, वस्तु, संस्था, धर्म र जहाँ हामीले आफ्नोपनको अनुभूति गर्दछौँ, मेरो हो भन्ने ठान्दछौँ, ती व्यक्ति, वस्तु, पदार्थसँग अत्यधिक लगाव र आसक्तिको नाम नै मोह हो। यसरी मोहका रूपहरू विभिन्न छन्। तमोगुणबाट उत्पन्न हुने यो मोह विकारको कारणले जो जीवात्मा यसमा ग्रसित हुन्छ, त्यसबाट अन्य विकारहरू पनि स्वतःस्फूर्त रूपमा ती विकारहरूले जन्म लिने गर्दछन्। जस्तै प्रिय व्यक्ति अथवा वस्तुको वियोगबाट हुन सक्ने आशंकाबाट जीवात्मामा डर रूपी विकारको जन्म हुन्छ। यसै गरी जो व्यक्तिसँग मोह हुन्छ, ऊ व्यक्तिले मैले भने जस्तै, मैले भने जति र मैले भनेको अनुसारले कार्य गरोस् भन्ने भावनाको जागृत गराउँदछ। यसरी कार्य गर्यो भने हामीले उसलाई प्रेम गर्दछौँ र कार्य भएन भने उसलाई घृणा गर्दछौँ। यसबाट जीवात्मामा स्वार्थरूपी विकारको जन्म हुन्छ। स्वार्थले पनि जीवात्मालाई अन्धो बनाइदिन्छ, पापकर्ममा अगाडि बढाउँदछ। यसैगरी जीवात्माले जो व्यक्तिसँग मोह हुन्छ उसले मैले भने जति, मैले भने अनुसार र मैले भने जस्तो ऊ बनोस् भन्ने एउटा अपेक्षाको जन्म हुन्छ। र जहाँसम्म अपेक्षा हुन्छ त्यो अपेक्षारूपी कामनाले जीवात्माको मनलाई असन्तुलित बनाउँदछ, बुद्धिलाई स्थिर हुन दिँदैन। तब जीवात्माले दुःख, अशान्ति, तडपनको अनुभव गर्दछ। यदि उसले मैले भने जस्तो गर्यो भने खुसी, सुखी, आनन्द र उसलाई प्रेम गर्ने, नत्र उसलाई स्वयं दुखी भएर उसलाई घृणा गर्ने, यस्तो किसिमको पक्षपातपूर्ण नकारात्मक भावको जन्मले यस विश्व नाटकमा जीवात्मालाई सुखपूर्ण रहन दिँदैन। त्यसैले यस मोहरूपी विकारमा फँसिएको जीवात्मामा स्वार्थ, अपेक्षा, डर, त्रास, आकांक्षा र शङ्का, अनुमान, घृणा जस्ता अन्य कैयौँ विकारहरूको जन्म हुन्छ। त्यसैले यो मोह पापको खानी र विकारको मूल मानिएको छ। त्यसैले यस मोहलाई पापको खानी र विषय विकारहरूको मूल मानिएको छ। जति धेरै मोह हुन्छ त्यति नै धेरै दर्द हुन्छ, जति धेरै मोह हुन्छ त्यति नै धेरै पीडा हुन्छ। मोहकै कारणले अस्वीकार्यता, शङ्का, आशंका, चियो चर्चो र अनुमान जस्ता विकारहरूले जन्म लिन्छन्। मोहको कारणले जीवात्मा दुखी हुन्छ, मूर्छित हुन्छ, पीडाग्रस्त हुन्छ र वास्तवमा प्रेम भनेको आनन्द हो भने मोह भनेको अन्धकार हो। प्रेम प्रकाशको मार्ग हो भने मोह अन्धकारको मार्ग हो। मोहले जीवात्मालाई अन्धो बनाइदिन्छ। आदरणीय महानुभावहरू, यो समतालाई नाश गर्ने, समताको नाशक, पापको मूल र पापको खानी र समतालाई नाश गर्ने मोहले जीवात्मालाई विवेकहीन बनाउँदछ। उसको सद्विवेकको ढोका नै बन्द भइसकेको हुन्छ। मोहको कारणले नै जीवात्मामा म र मेरोपनको भावले जन्म लिन्छ, जसबाट शोक र सन्तापलाई अनुभूति गर्दछ। आदरणीय महानुभावहरू, प्रेम र मोहमा फरक छ। सामान्यतया प्रेमलाई कुनै न कुनै कष्टसँग जोडेर हेरिन्छ। वास्तवमा जुन प्रेममा कष्ट हुन्छ, पीडा हुन्छ, के त्यो प्रेम प्रेम होला त? वास्तवमा प्रेममा आनन्द हुन्छ, प्रेममा सुख हुन्छ, प्रेममा कष्ट पीडा हुँदैन। जुन प्रेममा कष्ट हुन्छ त्यो प्रेमको नाम मोह हो। मोहले जीवात्मालाई पीडित गराउँदछ, दुखी गराउँदछ र कष्टको अनुभूति गराउँदछ। कुनै पनि विषयप्रति भावनाको मिठासलाई नै वास्तवमा प्रेम भनिन्छ। जुन प्रेममा पीडा हुन्छ त्यो प्रेम प्रेम होइन, त्यो प्रेम मोह हो। मोहले जीवात्मालाई दुखी बनाउँदछ, यो अन्धकारमय हुन्छ। वास्तवमा शुद्ध प्रेम आत्मिक प्रेम हुन्छ, अमर हुन्छ, अविनाशी हुन्छ, सुखदायी हुन्छ। वास्तवमा मोहले पात्रताको खुसी आनन्दको प्रवाह गर्दैन। आफ्ना अनियन्त्रित इच्छाहरूलाई पूर्ति गर्नको लागि पात्रलाई दुखी अशान्त बनाएर पनि आफ्नो इच्छालाई पूर्ति गर्ने सोचाइ राख्दछ। त्यो भावको नाम मोह हो। भने प्रेमले दोस्रो पात्रतालाई सुख, खुसी, आनन्द भएको देख्न चाहन्छ र यो भावको नाम नै प्रेम हो। आदरणीय महानुभावहरू, मोह सङ्घर्षको मार्ग हो, दुःखको मार्ग हो, अन्धकारको मार्ग हो भने प्रेम सुखको मार्ग हो, आनन्दको मार्ग हो, प्रकाशको मार्ग हो। प्रेमले जीवात्मालाई परमपिता परमात्मासम्म र परमात्मासँग मिलन गराउँदछ भने मोहले जीवात्मालाई दुःख, अशान्ति, पीडासँग मिलन गराउँदछ। यसरी प्रेम आत्मिक हुन्छ, मोह शारीरिक हुन्छ। शारीरिक सौन्दर्यता, विशेषता, गुणको आधारमा जीवात्माले अर्को जीवात्मासँग मोहित हुन्छ, आसक्त हुन्छ, जसले गर्दा ऊ पीडित हुन्छ। मोह भौतिक आकर्षणको आधारमा हुन्छ भने प्रेम आत्मिक सद्गुणको आधारमा हुन्छ।
त्यसैले प्रेम अविनाशी हुन्छ। त्यसैले प्रेम र मोहमा ठूलो फरक छ, धेरै फरक छ। भगवानले श्रीमद् भगवद् गीताको अध्याय 1 मा अर्जुनको मनमा उत्पन्न भएको मोह विकारको समाधानको लागि दिव्य शिक्षा दिनुभएको छ। अर्जुनको मनमा मोह उत्पन्न भयो तब उहाँको शरीर काँप्न थाल्यो, शरीरमा ज्वलन पैदा भयो। तब उहाँको हातबाट गाण्डीव धनुष चिप्लिरहेको थियो, शरीर पोलिरहेको थियो र उहाँको त्वचा जलिरहेको थियो। निर्णय लिन असमर्थ, बुद्धि दिग्भ्रमित भइरहेको थियो, स्मृति शक्ति हराइरहेको थियो र उहाँ शोकाकुल हुनुभएको थियो। उहाँको तन मन अव्यवस्थित र असन्तुलित भइरहेको थियो। भगवानले श्रीमद् भगवद् गीतामा अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, यो मोह कसरी असमयमा अचानक तिम्रो मनमा यो दुर्बलतापूर्ण र कायरतापूर्ण मोह विकारको जन्म भयो। यो त यस मोहले न त स्वर्ग प्राप्ति गराउँदछ, न त कीर्ति नै फैलाउँदछ। यो समताको नाशक मोहले जीवात्माको आत्मिक अस्तित्वलाई नष्ट गर्दछ। यो नपुंसकता र कायरता र आत्मिक दुर्बलताको प्रतीक हो। त्यसैले हे अर्जुन, यसलाई त्याग्न त्याज्य योग्य छ भनेर भगवानले यो मोहको विषयमा एकदम ठुलो प्रशिक्षण दिँदै अर्जुनलाई परमात्माले आत्माको विषयमा ज्ञान दिन सुरु गर्नुभएको थियो। यसरी करुणायुक्त कायरता, अश्रुले युक्त अत्यन्त व्याकुल मनोदशालाई प्राप्त गरी कर्तव्य पथबाट विमुख भएका अर्जुनलाई भगवानले दिव्य प्रशिक्षण दिँदै आत्माको ज्ञान दिनुहुन्छ र भन्नुहुन्छ, हे अर्जुन, यो सम्पूर्ण दुर्बलता कायरतालाई छोडेर युद्ध गर, अथवा युद्ध गर भनेको कर्तव्य कर्म गर, उठ भनेको आफ्नो आत्मिक स्वरूपलाई प्राप्त गर भनेर भगवानले अर्जुनलाई आत्माको ज्ञान दिनुहुन्छ। वास्तवमा श्रीमद् भगवद् गीता मोह व्यवस्थापनको शास्त्र हो। अर्जुनको व्याकुल तथा शोकाकुल मनोदशाको कारणले शरीर तथा मनमा भएको मोहको कारणले तनावले भएको क्षतिग्रस्त अवस्थाबाट सुरु भएको श्रीमद् भगवद् गीताको महान र गहन आध्यात्मिक प्रशिक्षण अध्याय 18 को नष्ट मोह स्मृति लब्धा अवस्थामा गएर अन्त्य हुन्छ। त्यसैले यो श्रीमद् भगवद् गीता मोह व्यवस्थापनको प्रशिक्षणको शास्त्र हो। यसरी श्रीमद् भगवद् गीताको अध्याय 18 को श्लोक नम्बर 73 मा अर्जुनले भन्नुहुन्छ, नष्ट मोह स्मृति लब्धा। हे भगवान, तपाईको प्रशिक्षणबाट, तपाईको दिव्य ज्ञानबाट मेरो मोह सम्पूर्ण रूपमा नष्ट भइसकेको छ। मैले आफ्नो सत्य स्वरूपलाई प्राप्त गरेँ, मैले आफ्नो सत्य स्मृतिलाई प्राप्त गरेँ र भगवानको स्मृतिलाई पनि प्राप्त गरेको छु। अब म तपाईको श्रीमतमा चल्नेछु, तपाईले जे भन्नुहुन्छ त्यो मैले मान्नेछु भनेर उहाँले स्वीकार गर्नु, भगवानको दिव्य प्रशिक्षणलाई स्वीकार गर्नुभएको छ। आदरणीय महानुभावहरू, नष्ट मोह स्थिति आत्माको सबैभन्दा उच्चतम मानसिक अवस्था हो। यस अवस्थामा पुगिसकेपछि जीवात्माको अन्तर्दृष्टि प्राप्त हुन्छ। देह र देहका पदार्थबाट उपराम भएर उसले सर्वोच्च मानसिक र आध्यात्मिक अवस्थालाई प्राप्त गर्दछ। आदरणीय महानुभावहरू, नष्ट मोह स्थितिबाट संसारको समस्त यो जगतको आकर्षण र सम्मोहन समाप्त हुन्छ। जीवात्माको समदृष्टि र अन्तर्दृष्टिको जागृति हुन्छ। यसरी जीवात्माले देह र देहको पदार्थ र सम्बन्धबाट उपराम भएर आत्माको सम्पूर्णतालाई प्राप्त गर्दछ। यो नै उपराम स्थिति हो। परमपिता परमात्मा शिव बाबाले भन्नुहुन्छ कि देह र देहको सम्पूर्ण पदार्थबाट बुद्धिलाई निकालेर मलाई स्मरण गर र मेरो श्रीमतमा चल। यो सबै संसारको पदार्थ हरेक चिजमा आफूले हस्तक्षेप नगर, यो सबै परमात्माको हो। त्यसैले म र मेरोको भानबाट उठेर परमात्माको श्रीमतमा चल।
यसरी मोह नष्ट हुँदा मात्र जीवात्माले आफूले गर्नुपर्ने कर्तव्य कर्म गर्दै कर्मयोगी बनेर भगवानको श्रीमतलाई पालना गर्न सक्दछ र आफ्नो यो जीवनको उच्चतम अभिष्टलाई पूर्ण गर्न सक्दछ। यसरी निर्मोही बनेर, अनासक्त र उपराम बनेर यस संसारमा पक्षपात, स्वार्थ र विभेद रहित भएर, यी दुर्गुणबाट रहित भएर जीवात्मा स्वतन्त्र बन्दछ र यो समस्त देहको बन्धन, कर्म बन्धन र समस्त बन्धनबाट मुक्ति प्राप्त गर्दछ। यो नै आत्माको सम्पूर्ण अवस्था हो। त्यसैले आदरणीय महानुभावहरू, अन्तमा यो झुटो, क्षणभङ्गुर र अस्थायी संसार र दुनियाँ र जगतमा मोहित नभइकन आत्माको स्वधर्म, स्वदेश र स्वयंको पिता परमात्मालाई प्राप्त गरौँ, त्यो स्मृतिलाई प्राप्त गरौँ र यो नै जीवनको सत्य सार्थकता हो भन्दै बिदा हुन्छौँ। हवस् त, ओम शान्ति।